You are watching Lal Entertainment. यतिखेर नेपाली सिने वृत्तमा चर्चा परिचर्चा छ त पल शाहको। उनको चलचित्र शत्रु गते सुपर डुपर हिट बनिसक्यो। नायक पल शाहलाई 2064 सालदेखि नै सुखद नै रह्यो। वर्षको सुरुवातदेखि अन्त्यसम्म उनी अभिनीत तीन चलचित्र म यस्तो गीत गाउँछु, जोनी जेन्टलमेन र शत्रु गते रिलिज भए। म यस्तो गीत गाउँछु वर्षको पहिलो हिट बन्यो भने जोनी जेन्टलमेनले औसत कमाई गरेको थियो। यस्तै चैत्र 9 गते रिलिज भएको शत्रु गते हलमा पाँचौं सातामा सफलतापूर्वक प्रदर्शन भइरहेको छ। तर यो वर्ष भने पल शाहका कुनै चलचित्र छैनन्। मिडियासँग कुरा गर्दै पलले अब केही महिना चलचित्र नगर्ने बताएका छन्। उनी भन्छन्, अब केही महिना रेस्ट लिन्छु, यसबीचमा स्क्रिप्टहरू पढ्नेछु, अब केही समय कुरेर राम्रो कथा छान्ने प्रयास गर्नेछु। पललाई लगातार चलचित्र हिट भएपछि पारिश्रमिक बढेको हो भन्ने प्रश्नमा उनी भन्छन्, कलाकारको रेट हुँदैन, मेरो बजार भ्यालु कति छ र मलाई कति दिएमा ठिक होला भन्ने उहाँहरूले बुझ्नुहुन्छ होला। पारिश्रमिकको अफर कति आउँछ मलाई चित्त बुझ्यो भने मिलेर काम गर्छु।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।